नेपाल राष्ट्र बैंकद्वारा तिमाही समीक्षापछि जारी नयाँ कर्जा व्यवस्था लागू गरिएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाबाट आएका नयाँ व्यवस्थाहरू कार्यान्वयनका लागि बैंक तथा वित्तीय संस्थालाई सर्कुलर जारी गरेको छ। बाढी पहिरो प्रभावित इलाम लगायतका क्षेत्रमा प्रवाह भएका कर्जाको ऋणीको अनुरोधमा पुनर्संरचना गर्न मिल्ने भएको छ। न्यूनतम 10% ब्याज असुली गरी आगामी चैतभित्र पुनर्संरचना सकिसक्नुपर्नेछ। बैंकले प्रयोजन नखुलेका व्यक्तिगत कर्जा अब 1 करोड रुपियाँसम्म प्रवाह गर्न सक्नेछन्। सीमा नाघेमा त्यो रकममा 100% कर्जा नोक्सानी व्यवस्था राख्नुपर्नेछ। इजाजत प्राप्त संस्थालाई उपलब्ध गराइने कर्जाको ब्याजदर 6%बाट घटेर 5.75% कायम गरिएको छ। घ वर्गका संस्थाका लागि लघु कर्जाको सीमा 7 लाखबाट बढाई 15 लाख रुपियाँ बनाइएको छ। विपन्न तथा न्यून आय समूहका व्यक्तिलाई स्वीकार्य धितोमा कृषि, लघु उद्यम वा व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। समूहमा आबद्ध सदस्यलाई एकै अवधिमा कर्जा वा धितो कर्जामध्ये कुनै एक मात्र लिन पाउनेछन्।